कोरोनाभाइरस महामारीले विश्वलाई चिन्तित बनाइरहेको बेला पोखरेली र गण्डकी प्रदेशका जनताहरूका लागि केही खुसीको खबर हामी लिएर आएका छौँ। कोरोना भाइरस महामारीका कारण विश्वमा अहिलेसम्म 37,840 जनाको मृत्यु भइसकेको छ। 7,68,925 जना सङ्क्रमित बनेका छन् भने 1,65,932 जना निको भइसकेका छन्। कोरोना भाइरसले सार्क राष्ट्रमा 72 जनाको ज्यान गइसकेको छ, 3418 सङ्क्रमित भइसकेका छन्। यो खबर तयार पार्ने बेलासम्म मृतक भारतमा बढी, सङ्क्रमित पाकिस्तानमा देखिएका छन्। नेपालमा भने 993को स्वास्थ्य परीक्षणको रिपोर्ट आइपुग्दा 5 जना सङ्क्रमित देखिएका छन्, 1 जना निको भएर घर फर्किसकेको अवस्था छ। पोखरेलीहरूका लागि र गण्डकी प्रदेशका जनताहरूको लागि केही खुसीको खबर यही परिप्रेक्ष्यमा छ। खुसीको खबर अर्थात् पोखराबाटै आजैदेखि नै कोरोना भाइरस कोभिड-19को स्वास्थ्य परीक्षण हुने बताइएको छ। कोरोना भाइरस लागे नलागेको चेक गर्ने PCR machine सहित प्राविधिक विज्ञहरू अन्तत पोखरा आइपुगेका छन्। सोमबारसम्म मेसिन पोखरा आउने नआउने अन्यल एका बिहानै हटेको छ। बिरामीको स्वाब परीक्षण गर्ने PCR machine सहितका अन्य आवश्यक स्वास्थ्य सामग्री बोकेर हेलिकप्टर पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको परिसरमा बिहानमा करिब 8:30 बजे अवतरण गरेसँगै यो अन्यल हटेको हो। हेलिकप्टर अवतरण गरेसँगै मेसिन कहाँ राख्ने भन्ने विषयमा देखिएको विवाद पनि अब टुङ्गिएको छ। गण्डकी प्रदेशका बिरामीहरूको स्वास्थ्य परीक्षण सहज हुने भएको मात्रै छैन, निकै लाभदायी पनि हुने देखिन्छ। प्रदेश सरकारको टोली र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका अधिकारीबीच छलफलपछि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानकै प्रयोगशाला भवनमा कोरोना भाइरस परीक्षण गर्ने मेसिन पनि राख्ने सहमति भएको प्रदेश निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। अहिले गण्डकी अस्पतालमा उक्त मेसिनको जडान कार्य भइरहेको गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले जानकारी दिनुभएको छ। मन्त्री पुनका अनुसार आजदेखि आवश्यक परीक्षण कार्यको थालनी हुनेछ। सम्भावित थप संक्रमणको विचार गरी PCR machine बाग्लुङ्ग र तनहुँका अस्पतालमा समेत उपलब्ध गराउने तयारी भएको सामाजिक विकास मन्त्री नरदेवी पुनले जानकारी दिनुभयो। पुनका अनुसार अब गण्डकी प्रदेशका बिरामीहरूको परीक्षण सहज हुनेछ र कोरोना भाइरस विरुद्धको त्रास पनि केही कम हुनेछ र लाभदायी पनि हुनेछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।